छिटो जाउँ, छिटो छिटो। खै त कति गाह्रो छ नि हौ। ल आएको टाप्ने कि यहाँ आउनु न, अटोलाई रोक्नु न। हाम्रो लाउनी चाहिँ हेर्नु न, जुरुक्क उठेर हिँड्नुभएको छ कि गाह्रो छ नि हो, गाह्रो छ। मैले किनभने तिन तिनवटा कुपन काटेको छु नि, मलाई नै बन्नुपर्छ है, यो कारै बन्नुपर्छ है मलाई। हाँसे कि थुक्पा पाक्दैछ, अब एकछिनपछि हामीले खाइहाल्छौँ। टाटो टाटो सिकान टान्दै खान्छ हो यो शीतलले।
मलाई यो
हेलो नमस्ते सबैजनालाई र welcome छ तपाईँहरू मेरो युट्युब च्यानल। र आज चाहिँ धेरै पछि म र लाहुनी बाहिर हिँड्ने मौका परेको हुनाले हामी बाहिर जाँदैछौँ। स्याडो ओइ यता पो बानेको, हामी कताबाट जाने?
गरेन न, उता गरिदिनु नि ढोका अलि उता गरिदिनु न,
ओइ छिटो जाउँ, छिटो छिटो। खै त कति बेला आउँछ र?
अटोमा जाने आउनु पर्ने र, अटोमा जाने हिँड्नु जाने।
कसरी अटोमा जाने?
ओ हावा लाग्छ,
यस्तो चिसो हावा चलेको छ कि है आज चाहिँ शीतलहर चाहिँ छैन, तर हावा चाहिँ चिसो रहेछ होइन।
कोटा दिन्छु कि
Oh my god, what is this?
कहाँबाट जाने?
Gym गरेर बसेको जस्तो छ त हौ सोल्टा त यस्तो।
यताबाट जाने
Mummy what is that?
के हो त्यो पाठा आइसक्यो।
अब जता हामीले अटो भेट्छौँ नि त्यतैबाट
यताबाट भेटिन्न कि यताबाट जाऊँ
यताबाट के गाह्रो छ नि हौ। ल
यार।
यस्तो छ यार, सोल्टिनीलाई चाहिँ एकदम लाज लाग्छ अरे क्या, क्यामेरा बोकेर हिँड्न चाहिँ लाज लाग्छ अरे। के को लाज हो, लजाउनुहुन्न कि मान्छे भएपछि थाहा छ, लजायो भने केही हुनेवाला छैन।
ठुलो त नि यो घर।
अँ
त्यसो हो, त्यसरी खडा देखिँदैन, लाज लाग्दैन।
नै त्यस्तो केही लाग्दैन है मलाई त, किन तपाईँहरू लजाउनु भएको र? I'm good, it's okay. तर के चाहिँ हामी चाहिँ अहिले यो अटो नपाएको अवस्था कि हेर्नु न, जता अटो भेटिन्छ त्यतैबाट जानु भनेको आम्बो नेपाली झन्डा। Auto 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 please, auto please. त्यो लाइन किन राम्रोसँग हिँड्दैन है अटो होइन? हेडेक भइसक्यो भाइ मेरो। आएको टाप्ने कि यहाँ आउनु न, अटोलाई रोक्नु न।
रोक्छ होला नि, खालि छ होला।
छैन यता हेर्नु न, बाटोबाट पनि जानुहुन्छ? उल्टो बस्नु झ्याउ लाग्छ गरे तपाईँ, उल्टो सुल्टी बस्नु न, म उल्टो बस्छु एकछिन है। फेरि सुइकेला राख्नु गाह्रो। ल धन्यवाद। हाम्रो लाउनी चाहिँ हेर्नु न, जुरुक्क उठेर हिँड्नुभएको छ कि गाह्रो छ नि हो, गाह्रो छ।
नदेखाउनु।
ल म साथी हो, यस्तो जाडोमा त अलिक धेरै लिनुपर्छ नि।
म झर्छु। अलि धेरै माग्नु न उहाँलाई, अलि धेरै दिने गरे।
जम्मा 60 यतो लिन्छ।
हजुर धेरै लिनुहुन्छ?
धेरै लिएर के गर्नु, बस्दैन फेरि धेरै लिएपछि।
आउँछ है, आउँछ
उहाँलाई अलि धेरै दिन खोजेको, धेरै माग्नु के।
जति भाडा त्यति।
लौ न झर्छु है, फेरि लिएर जानु होला फेरि मलाई फेरि गाह्रो पो।
भाइरल बनाइदिनु तपाईँलाई।
हँ?
कति जाने?
अँ, त्यसो ए यहाँ जाउँ न भित्र यहाँ पहिला। सब्जी लिएर जाने हो अहिले जाऊँ है।
अहिले फर्किँदाखेरि
मैले पहिला
के
लिने हजुरले।
नाइ, म त्यसै राम्रो मैले लिन्न।
म यस्तै जहिले जहिले पनि म ट्रली लिएर म आउँदिनँ कि। खोइ त ट्रली
I don't know.
के लाग्यो कि तिन चार ग्याले
छ मेरो त।
यता यता यता।
अरू यहाँ यिनीहरू भएको यता खै ट्रिटमेन्ट क्रिम त
हजुरले के हो क्रिम लाउने भएर किन्ने भन्नु भएन र?
छैन। म त अस्ति सब किन भ्याएको त, मै क्यान्टिनबाट ल्याएको त। अनि
त्यो ट्रिटमेन्ट क्रिम एकदम राम्रो लाग्यो मलाई।
पर्सा लगेको यही हो।
त्यही भएर मैले फेरि लिन आएको कि अर्को लगाएको कस्तो भएको कि मलाई त एकदम भएको। त्यही भएर म यो एउटा लाँदैछु।
अलि धेरै लानुहोस्।
ए यो पनि यहीँ हालिदिउँ है।
अहिले म बोक्छु। यस्तो भने अर्को राम्रो हुन्छ कि, अर्को राम्रो हुन्छ।
कस्तो राम्रो हुन्छ। मलाई चाहिँ यो यस्तो नि तलमाथिको छ नि त्यो यस्तो तेर्सो भन्दा त्यो ठिक लाग्यो कि।
कसलाई नानीलाई पनि लगिदिने हो।
नानीलाई त्यो राम्रो छ, उस भइसकेछ क्या त्यो ब्रस।
यहाँ है।
यो यतैतिर राख्नु पर्ला न। भयो।
ए।
यो उसो हो, कपालमा लाउने मेहेन्दी छ होइन?
पाउन हाउसको लगाउनु तपाईँले।
ए ल, ए त्यो साँच्चै त्यो तपाईँले देखेको हो र? मलाई त
मैले टिकटकमा देखेको, तर त्यो युज गर्नु होला नि।
मैले आज जुत्ता दिएको भएर पैसा लिन
थुक्पा
स्पागेटी स्पागेटी
यही त हो।
यो त सुजीबाट बनेको रहेछ हौ।
यहाँ तल गएर ठिक भएको।
ए यहाँ चाहिँ भएन।
होइन, अनि त्यसपछि अनि कार्डबोर्ड पनि लेखिदिन्छु, अनि उति पनि हाल्न पर्यो नम्बर। आफ्नो फोन नम्बर राख्न मिल्दैन नि?
मिल्छ होला नि। पर्नुपर्छ है हामीलाई चाहिँ, कारै पर्नुपर्छ है। मलाई चाहिँ कारै पर्नुपर्छ है अहिले आएर चाहिँ हेर्नुहोस्। मैले किनभने तिन तिनवटा कुपन काटेको छु नि, मलाई नै पर्नुपर्छ है। यो कारै पर्नुपर्छ है मलाई। हाँसे कि
जाउँ भयो।
अँ यसो ख्याङ गर्ने मैले यसो आँखा लिस्नु नि, यसो भने ख्याङ हो र।
सपिङ सकियो।
मोमो लिएर जानु, खाना पकाउनु लिएर जानु।
मोमो लिएर जाने? मोमो कहाँबाट? कहाँबाट?
अस्ति कहाँबाट लग्यो मैले?
अब जाने त मोमो लिनु जाने।
सिधै घर जाने र मलाई खाना पकाउनु भएन खा।
अब खाना फेरि मेरो पनि छैन भाइ। चाउचाउ खानुहुन्न?
म हिजो
मोमो त नखानु भइहाल्छ।
खानु तरकारी पकाउनु
जाने त्यसो भए मोमो लिन जाने हजुरलाई।
जाने र उयो माथि के तपाईँ लग्छु किन?
उता जानुपर्ने छ।
तपाईँ लाउने कि नै र?
के म त किन लाउने र म खाना गएको नि। आधा किन खानु के?
नानी पकाउनु होला, पकाउनु होला हिँड्नु।
अन्त पकाउनु चाहिँ पकाएर खानुपर्छ, मोमो खानुहुन्न। एकछिन है, म बस्नै छ भाइ, फेरि मलाई छोडेर जानु होला र गाह्रो पो पर्ला हो।
छोडेर राख्नु होला।
सामान पुरै बिहान बिहान मोमो खान्छु भन्छ भाइ यो मान्छेले। पनि अहिले निको छ घरमा जाने हेल्दी हेल्दी पकाउने खाने। अहिले एक्लै हुँदा पो मिठो मिठो हेल्दी हेल्दी पकाएर पछि त केटाकेटी भएपछि
एक्लै हुँदा झन् खानै मन लाग्छ खाना।
हो र त्यसो भए तपाईँहरूलाई बोलाउने नि। आज चाहिँ हल्का चिसो हावा छ बाहिर होइन, त्यही भएर हामीले आज थुक्पा खाने प्लानमा दिदी चाहिँ थुक्पा बनाइदिनु भएको छ दिदीले।
बनाएको पुग्ला नि, बच्छ कि यो चाउचाउ भोलि भुटेर खाने।
बिन्दास छ पारा, पारा बिन्दास छ। के खाएको? अन्डा? अन्डा खाएको? अन्डा? पसिना आउने गरी हेर्छन् भाइ। ओहो के भयो के?
रानी खाँदैको उहाँनिर।
थुक्पा पाक्दैछ, अब एकछिनपछि हामीले खाइहाल्छौँ टाटो टाटो।
बोर्को कता छ फेरि थुक्पा खाने बोर्को
हामीसँग बाबा छैन।
नखाने क्या
ए छ, उसको छ नि ठुल्ठुलो कटोरा।
के को?
कस्तो मजाले पाक्दैछ हेर्नुहोस् त। हाम्रो म्याडमले फेरि अन्डा मागेर खाएको छ, खाएको छ। थुक्पा हो न। कस्तो जाडो छ साँझमा।
कहाँ हिँड्नु?
छोड्न जस, छोड्न जस दिदी र आना। ए ल गाना है आने वानी मन चाउचाउ चाहिँ झोल के झोल के ल ल। Excuse me, Dadu, Dadu. दिदी हजुरलाई गिफ्ट।
Thank you, thank you, thank you, thank you.
अलि चिच्यार भन्नु त।
मलाई गिफ्ट आएकोमा मैले बाल्टी किन्न खोजिरहेको थिएँ, तर मेरो मनको कुरा बुझिदिनु भयो।
मैले भेनाजुलाई ल्याउनु पठाएको नि।
उहाँले चाहिँ मलाई गिफ्ट उ गर्नुभयो।
खै एलिसा
बाल्टी माथि बोर्को लिनु।
यो
ए, मैले
हाम्रो थुक्पा पाक्यो।
पाक्यो पाक्यो ल, अब खाइहाल्नुपर्छ अनि सुतिहाल्नुपर्छ ल।
यो त हाम्रो शोभा बहिनीलाई साग काट्न पठाएको, यसरी काट्नु भएको छ उहाँले। त्यो कुन स्टाइल होला, कोही यस्तो छ, कोही यस्तो छ। अघि त यो अझ मैले यो उ गरेको, यहाँको लडा चाहिँ निकालेको, तर उहाँले दाढी जस्तो गराउनु भएको थियो।
म बहुत बिजी छु नि।
एकदम बिजी शोभा बहिनी हाम्रो एकदम बिजी हुनुहुन्छ, त्यही भएर यस्तो यस्तो काम भन्छ उहाँसँग।
बिजी भयो भने काट्नुमा त त्यस्तो साह्रो हुँदैन हो, तर के काट्ने होला है।
अनि
सरी है, खाना मिठो गरेर खानु होला।
चमच लिएर आउँदै।
चमचले त खानु पर्ने खै पड्को
म
भोटे पखालेको पखाल्नुपर्छ भाइ त्यहाँ।
के भयो?
यहाँ तातो छ भनेको रुन गएको उता हात हाल्न खोजेको कि चित्त छ भनेको क्या उहाँ
ए, ल अहिले सेलाउने अरे।
रुन स्टार्ट भइसक्यो मैयाको।
ल अहिले म खिलाउँछु है तिमीलाई, सेलाएर फु फु गरेर सेलाउँछु।
हामी यहाँ अलिक कतिजना छौँ?
यता माथि आऊ त।
हाम्रो थुक्पा चाहिँ अहिले आएर ढिँडो जस्तो बनिसकेको अवस्था छ। अब यो सेलाएर खाने समयमा चाहिँ के के भन्छ थाहा भएन कि।
बुवा
ठिक छ, ठिक छ।
वर्षा राजाले चाहिँ काठा खानेले।
वर्षालाई चाहिँ झन् फुल्लेर उहाँको हातले बनाउनु गरौँ
राखिदिन्छु, अन्डा मात्र राखिदिन्छु वर्षालाई।
Why are you like this?
खाइसक्यो।
एकछिन आउनु न, त्यही भन्नु नि।
यता कुदेन चम्चामा लिएर आउँछु।
जानु, यहाँ छैन र अरू।
छैन, त्यही धितो हो, त्यो अरू काँटा उसो छैन, त्यही हो भएको।
मम्मी जाने
Sheetal, this is for you.
Mobile त्यहाँ छ कि
यस्तो भयो कि सबै भएन यार। होइन,
ठिकै छ त, मिठो गरेर खाने अन्डा ल्याउनु।
त्यहाँभित्र अन्डा।
सानो।
यो त अहिले झन् पथपथ हुने भयो। छ्या,
के हुँदैन क्या?
अहिले खाना त ठिक्क छ, अहिले त यो त सुकेर ऊ हुने भयो के भनेको।
कसलाई यो मलाई? This is too much, my friend.
यो त वर्षा आउँदा त यस्तो हुन्छ, पानी हाल्नुपर्छ कि।
Jenny बुवा, जेनी। गाइज, कस्तो छ हौ थुक्पा?
मलाई यो आमा यहाँ
करेन्ट चल्छ, मसला हाल्नु पऱ्यो।
नुन छैन बाबामा बरु।
करेन्टको
ल्याउन त त्यहाँ खाएर खाऊ।
अँ।
त्यो टिप्छ नि
यसले खाऊ कि लाऊ
अनि एक्सर्साइज हुन्छ ल, गर्छ त।
चोखै यो यसले खाऊ।
खानु है खानु दिदी, टनक्क खानु।
मलाई त शीतल खाना खाऊ।
पकाएको मान्छेलाई त कस्तो हुन्छ है, लुकेको हेर्नु न,
कस्तो छ?
सिकान टन्दै खान्छ हौ यो शीतलले।